माइती घर मण्डलामा केही दिनदेखि तपाईँको नाम लिएर तपाईँलाई बदनाम गराउनको लागि, बदनाम गराउन हो या के हो थाहा भएन होइन, माइती घरमा तपाईँको नाम लिएर दिनानुदिन बसिराख्नु भएको छ के, यो विषयमा भन्नु न थोरै।
तपाईँले यस्तो मात्रै कुरा गर्न आउँछ क्या? राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा, राजनीतिक कुरा गर्नु न, यसो गर्नु न, राजनीतिक कुरा गर्नु न। धन्यवाद। तपाईँको भन्नु त राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा। यहाँ अहिले सदनबाट आएको छु, सदनका विषय सोध्नु न, त्यो विषय अरू बेला आउनु, मसँग छुट्टै आउनु है।
भनेपछि यो
तपाईँ त्यो सस्तो लोकप्रियतामा नलाग्नु नि। तपाईँ जिम्मेवार कुरामा कुरा भएर होला, यत्रो चाहिँ गम्भीर कुरामा कुरा भइरहेछ, तपाईँ कहाँ जानुहुन्छ?
तपाईँहरूले सूचना चुहावट।
तपाईँको हुलाक संचारबाट 10 चोटि आइरहेछन् त्यस्ता कुरा, तपाईँलाई थाहा छैन र? अर्थमन्त्रीले सबभन्दा बढी वैदेशिक ऋणको विरोध गर्ने अर्थमन्त्री, यसबाट सबभन्दा बढी ऋण ल्याएर चाहिँ त्यो बेलुन भर्ने होइन जुन कोसिस गर्नुभयो, त्यसले पनि बजेटको कार्यान्वयन पक्ष एकदम चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ इङ्गित गर्छ। तेस्रो कुरा बजेटले चाहिँ खास गरी मूलत शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रहरूलाई एकदम उपेक्षित गरेको छ होइन, जो कि नेपालको सन्दर्भमा नेपालको चाहिँ समाजलाई, नेपालको समाजलाई माथि उठाउनका निमित्त, नेपालको सामाजिक स्तरलाई चाहिँ उकास्नका निमित्त शिक्षा, स्वास्थ्य र कृषि महत्त्वपूर्ण क्षेत्र हुन्। शिक्षामा पनि बजेटको प्रतिशत घटाइएको छ। यद्यपि सङ्ख्यामा विगत अब 2082-83मा 2 खर्ब 10-11 अर्ब विनियोजन गरिएको थियो। यसपटक सङ्ख्यात्मक हिसाबमा रकममा 2 खर्ब 18 अर्ब जति विनियोजन गरेको छ, तर त्यो समग्र चाहिँ हिसाबले भन्यो भने विगतको आकारमै अहिले चाहिँ थोरै हो प्रतिशतका हिसाबले है, त्यो हो। अर्कोतिर विडम्बना के भने चाहिँ शिक्षामा चाहिँ सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिका सन्दर्भमा ठोस केही कार्यक्रममा ठोस बजेट छुट्याएकै छैन। अर्कातिर आफै पढ्ने अर्थमन्त्रीले आफै पढ्ने विद्यालय चाहिँ त्यो बुढानीलकण्ठमा 15-15 करोड बजेट विनियोजन गर्नुभएको छ र एकदम विभेदकारी, एकदम चाहिँ त्यो जसको हात जगन्नाथ भन्ने ढङ्गले बजेट चाहिँ विनियोजन गर्नुभएको छ। दुःखद कुरा। कृषिमा त अझ एकदमै तपाईँको चाहिँ दुःख लाग्दो र एकदम एकदम पटार लाग्दो बजेट छ कृषिमा। विगतको बजेटमा चाहिँ 57 अरबभन्दा बढी बजेट छुट्याएको थियो कृषिमा, यसपटक 46 अर्ब मात्रै छुट्याएको छ होइन। एकातिर बजेटको आकार बढ्ने तर कृषिमा चाहिँ विगतको भन्दा 10-11 अर्ब कम बजेट छुट्याएको छ। त्यसले के पुष्टि गर्छ? अर्कोतिर कृषिको एउटा सबैभन्दा चाहिँ भद्दा मजाक, सबभन्दा एकदम चाहिँ नि गैरजिम्मेवार चाहिँ कार्यक्रम के त भन्दा 2 करोडभन्दा माथि लगानी गर्ने कृषकहरूलाई अथवा कृषि व्यवसायहरूलाई चाहिँ 40% अनुदान दिने भनिएको छ। र यसलाई म सिरियसली तपाईँहरूलाई भन्न चाहन्छु, 2 करोडको चाहिँ 40% झन्डै 80 लाख हुन आउँछ होइन। 2 करोडभन्दा माथि चाहिँ लगानी गर्ने कृषि व्यवसाय चाहिँ एकदमै थोरै छन् नेपालमा, एकदमै थोरै छन्। त्यो एलिट वर्गका मान्छेहरू मात्रै हुन्छन्। किसानहरूले 5 लाख, 10 लाख, 15 लाख, 20 लाख चाहिँ लगानी गरेर कृषि व्यवसाय गर्ने हो भन्दा निश्चित वर्गलाई मात्रै, निश्चित मान्छेलाई मात्र तोकेर त्यो गरिएको छ। र एउटा यो छ। अर्को चाहिँ के छ भने जस्तो तपाईँ भन्नुहोस्, 2 करोडभन्दा बढी लगानी गर्ने मान्छेलाई 40% अनुदान दिने हो भने झन्डै ल 1000 मान्छे, धेरैले त गर्दैन, 1000 मान्छेले मात्रै गर्ने हो भने 1000 मान्छेले चाहिँ 80 लाख चाहिँ अनुदान पायो भने बजेट कति जान्छ? 8 अर्ब जान्छ। अनि 46 अर्ब मात्रै बजेट पढा गरेको छ त भन्दा यस्तो खालको एकदम कृषिलाई जुन नेपालको चाहिँ प्रमुख चाहिँ अर्थतन्त्रको आधार हो, नेपालको चाहिँ अधिकांश 70-80% जनता, 67% जनता कृषिमा आधारित छ। कृषि व्यवसायलाई चाहिँ आधुनिकीकरण गर्नुपर्ने, व्यवसायीकरण गर्नुपर्ने, कृषिमा ध्यान दिनुपर्ने भन्दा यति ठुलो उपेक्षा, यति धेरै ठुलो यसलाई चाहिँ व्यवस्था गरिएको यो पहिलोपटक होला। स्वास्थ्यमा पनि त्यस्तै छ। त्यसो भएको हुनाले अर्कोतिर भौतिक पूर्वाधारतिर अब सबै सिँचाइ, खानेपानी होइन, सडकदेखि लिएर अरू सहरी चाहिँ विकास लगायतका क्षेत्रमा चाहिँ गरिकन झन्डै 4.5 अर्ब जति, 4.5 खर्ब जति बजेट विनियोजन गरेको छ। तर त्यो एकदम विभेदकारी छ। सहरमा पहुँच भएको ठाउँमा त्यो मात्रै छ। त्यो चाहिँ जहाँ चाहिँ भौतिक पूर्वाधारको विकास गरेर चाहिँ सहरीकरण, अर्बनाइजेसन गर्नुपर्ने होइन, चाहिँ राष्ट्रिय मूलधारमा ल्याउनु पर्ने, अलिकति त्यहाँको जनजीवनलाई उकास्नुपर्ने त्यो ठाउँमा छैन। जस्तो दुर्गम ठाउँहरू, पिछडेको क्षेत्रका ठाउँहरूमा चाहिँ भौतिक पूर्वाधारमा खासै ध्यान दिएको छैन, सहरमा मात्रै ध्यान दिएर त्यो एक प्रकारको विभेदकार र अन्यायपूर्ण छ होइन, त्यस्तो छ। त्यसैले अब अर्को सबैभन्दा विडम्बना र दुःखलाग्दो कुरा के भने यो बजेटले है शिक्षामा कर लाउने होइन, स्वास्थ्यमा कर लाउने यस्ता खालको कामहरू गरेको छ र सुनमा हिरामा चाहिँ कर छुट गर्ने भन्दा सुन र हिराप्रति एकदम धेरै मोह भएको यो सरकार होइन। अब मन्त्रीमण्डलको सुनको कुरा त यहाँलाई थाहा छ नि, त्यो सुन र हिरामाथि एकदम धेरै मोह भएको होइन, तर जनताका आधारभूत आवश्यकताहरूलाई चाहिँ त्यति धेरै चासो नदिएको। त्यसैले अब अर्थमन्त्रीले अस्ति भन्नु, आज मैले भनेको छु है, अर्थमन्त्रीले के भन्नु अस्ति भन्दा यो कम्युनिस्टको चाहिँ बजेट होइन भन्नु होइन। त्यस कारण हामीले भन्यो ठिकै भन्नु, कम्युनिस्टको बजेट होइन। कम्युनिस्टको बजेट भए त कृषिमा लगानी हुन्थ्यो, शिक्षामा लगानी हुन्थ्यो, स्वास्थ्यमा लगानी हुन्थ्यो, स्वास्थ्य शिक्षा जस्ता ठाउँहरूमा कर हुँदैन थियो होइन। त्यसैले एकदम चाहिँ एलिटहरूलाई, निश्चित वर्गलाई पोस्ने खालको बजेट छ। यो चाहिँ जनअपेक्षानुरूप छैन
भने सार्वजनिक रूपमै तपाईँहरू जितेर आउनुहोस् अनि तपाईँहरूले बनाउने बजेट बनाउनुहोस् भन्नुभयो त तपाईँहरूलाई अस्ति।
एकदम। त्यो भन्नुभयो कस्तो भने मैले आज त्यही त मेरो अर्को कुरा पनि तपाईँहरूले ध्यान दिएर सुन्नु होला, मैले आज सदनमा भनेको छु होइन, हामीलाई अर्थमन्त्री एकदम विद्वान भन्ने लाग्थ्यो।
त्यो भनेको मध्यमवर्गीय हिसाबमा मध्यमवर्गीय जनतालाई फाइदा पुग्ने हिसाबले आयो नि त।
म पनि एक प्रकारले भन्नुहुन्छ भने अर्थमन्त्रीबाट प्रभावित थिएँ विगत है, उहाँको अब प्रत्यक्ष भेटघाट त थिएन, यसो चाहिँ मिडियाबाट देख्दाखेरि यसो अगाडि डाक्टर लेखेको होइन, पिएचडी गरेको, विदेशतिर पढेको, युएनमा पनि जागिर खाएको, यसो बोल्दाखेरि पनि अङ्ग्रेजी शब्द मिसाउने, अलिकति बोलक्कड, केही गर्छन् कि क्या हो भन्ने थियो है। तर बजेट हेर्दाखेरि होइन, बजेट हेर्दाखेरि एटिट्युड हेर्दाखेरि त्यो विद्वता देखिएन। त्यो विद्वता चाहिँ त्यो चाहिँ एकदम चाहिँ त्यो कागजी बाघ रहेछ भन्ने कुरा देखियो, एकदम देखावा चिज रहेछ, विद्वता चाहिँ रहन्छ भन्ने कुरा देखियो। र यो चाहिँ अर्थमन्त्रीको त्यो विद्वताले अब क्याम्ब्रिज युनिभर्सिटी उहाँ चाहिँ कहाँ पढ्नु, अक्सफोर्ड, हार्वर्ड कहाँ पढ्नु, वेरएभर उहाँ पढ्नुभयो, विदेशतिर युएनमा जागिर खानुभयो, त्यतातिरका लागि उहाँको विद्वता काम लाग्ने देखियो। तर नेपालको चाहिँ माटो, नेपालको चाहिँ भूगोल, नेपालको जनता, यहाँको गरिबी, यहाँको विभेद होइन, यहाँका चाहिँ समस्याहरू उजागर गर्ने कुरामा उहाँको विद्वताले काम गरेन। त्यस कारणले यो बजेट चाहिँ जनअपेक्षा अनुरूप भएन भन्ने कुरा हाम्रो।
अब एउटा प्रश्न चाहिँ मेरो तपाईँलाई के भने, यो क्वेसन गर्न त पर्ने थिएन तपाईँलाई, तर तपाईँले आफ्नै फेसबुक स्ट्याटसमा प्रधानमन्त्रीज्यूले हाल्नुभएको फोटोको विषयमा चाहिँ एकदम टिका टिप्पणी गर्नुभयो, त्यो विषयमा अलिकति खुलेर बोलिदिनुहोस्।
मैले गलत भनेको छु र त्यहाँ मैले मात्र होइन, मैले त त्यो रासपाका सांसदहरूको मनोभावना राखिदिएको है। सही कुरा छ नि त। पहिलो कुरा त प्रधानमन्त्रीले चाहिँ अब के प्रधानमन्त्री जागिर हो र उहाँ होइन, अरू दिन चाहिँ हप्तामा काम गर्ने छुट्टीको दिन भन्नुभएको छ। प्रधानमन्त्रीलाई छुट्टी हुन्छ? प्रधानमन्त्रीलाई छुट्टी हुँदैन। एक मिनट सुत्ने बाहेक अर्को छुट्टी हुँदैन, प्रधानमन्त्रीलाई छुट्टी हुन्छ। दोस्रो कुरा प्रधानमन्त्री जिस्किन मिल्छ? जिस्किन मिल्दैन नि।
हप्ताको एकपटक फ्रेस हुन पर्यो प्रधानमन्त्रीज्यूलाई।
संवेदनशील कुरामा, जिम्मेवार कुरामा चाहिँ जिस्किन मिल्छ? मिल्दैन है। प्रधानमन्त्री जहिले फ्रेस हुनुपर्छ, जहिले सचेत हुनुपर्छ होइन। तेस्रो कुरा उहाँको चाहिँ अब जुन तिनजना मात्र देश बनाउने टिम भनेर तिनजनाको फोटो चाहिँ सार्वजनिक गर्नुभएको छ। पहिलो कुरा त यो देश बनाउनै पर्दैन, यो देश चाहिँ को सञ्चालन गरे पुग्छ, यो देशको विकास निर्माण गर्ने हो। बन्न त देश बनिसकेको छैन, स्टेट बिल्डिङ भएको छैन, अरू नेसनल बिल्डिङ छैन। जोगाइदियो हुन्थ्यो, बनाउनु होइन कि यो देश जोगाइदियो हुन्थ्यो सरकारले। भएको देश पनि यहाँ सिद्धालन भन्ने खतरा भइसक्यो, सीमा जब भारतले अरू मिचिया छ भने अरूलाई दिने खतरा भइसक्यो। देश बनाउने भन्नुभएको छ, त्यो आफैमा गलत कुरा छ। अर्को कुरा चाहिँ अझ फेरि एकछिन झिस्किएको भन्नुहुन्छ। त्यस कारण यो एकदम चाहिँ उरुन्ठ्यालोपन, बचकाना, एकदम चाहिँ गैर जिम्मेवारपन है, राज्यमाथिको चाहिँ भद्दा मजाक, प्रशासन शासनमाथिको भद्दा मजाक भएको हुनाले मैले त्यो टिका टिप्पणी गरेको हुँ। र अर्को कुरा अब 179 जना तिनजना मात्र देश बनाउने भने त 179 जनालाई त उहाँले त यो होइनन् भन्नुभयो नि त। कि त उहाँको योग्यता क्षमतामाथि प्रश्न उहाँको होइन, कि त उहाँ चाहिँ यी चाहिँ ताली पिट्न मात्र आएको हुन्, मैले जे बोल्छु यिनका आँखामा पट्टी बाँधेर चाहिँ मेरो उसमा ताली पिट्न आएको हुन् भन्ने उहाँको भनाइ हुनु पऱ्यो। मन्त्री परिषदमा पनि अरू 14-15 जना छन् क्यारे, तिनजना मात्र हुनुहुन्न, ती 14-15 जना चाहिँ मन्त्री त्यहाँ तलब खाना मात्र गएका हुन् भन्नु पऱ्यो। के भनेको थियो? अनि त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, त्यो पार्टीले के गर्ने होला, तिनजनाले मात्र देश बनाउने भए भए। त्यस कारण यो एकदम गैर जिम्मेवार, एकदम चाहिँ उरुन्ठ्याउलोपन, एकदम बचकनापन तर्क भएको हुनाले मैले टिप्पणी गरेँ।
अब त्यही तिनजना मन्त्रीमध्ये एकजना मन्त्रीज्यूले चाहिँ ठेकदारले समयमा काम नसके खुट्टा भाँचे
अन्तिममा एउटा
अब त्यस्तो छ।
पनि हुन्छ भन्नुभयो नि।
अब यस्तो छ, हेर्नुहोस् न, अब सरकारको मन्त्रीबाट यस्ता खालका गैर जिम्मेवार, अराजक, गैर कानुनी है, यसले के त दण्डहीनताको चाहिँ राज सुरु भएको छ, अराजकताको एक प्रकारको राज्य आतङ्क, एक प्रकारको चाहिँ गुन्डागर्दी, राज्यबाटै गुन्डागर्दी गर्ने काम भएको छ। यो गम्भीर कुरा छ, गैर कानुनी छ, अराजनीतिक छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु। धन्यवाद।
भन्ने जो
हस्,
एउटा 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 एउटा
अन्तिममा एउटा मेरो
भइदिएको
एउटा एउटा यहाँ
माइती घर मण्डलामा केही दिनदेखि तपाईँको नाम लिएर तपाईँलाई बदनाम गराउनको लागि, बदनाम गराउन हो या के हो थाहा भएन होइन, माइती घरमा तपाईँको नाम लिएर दिनानुदिन बसिराख्नु भएको छ के, यो विषयमा भन्नु न थोरै।
तपाईँलाई यस्तो मात्रै कुरा गर्न आउँछ क्या? राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा, राजनीतिक कुरा गर्नु न, यसो गर्नु न, राजनीतिक कुरा गर्नु न। ल धन्यवाद, तपाईँको भन्नु त राजनीतिक कुरा गर्नु न, राजनीतिक कुरा। यहाँ अहिले सदनबाट आएको छु, सदनका विषय सोध्नु न, त्यो विषय अरू बेला आउनु, मसँग छुट्टै आउनु है।
यो
तपाईँ त्यो सस्तो लोकप्रियतामा नलाग्नु नि। तपाईँ जिम्मेवार कुरामा कुरा भएर होला, यत्रो चाहिँ गम्भीर कुरामा कुरा भइरहेछ, तपाईँ कहाँ जानुहुन्छ?
तपाईँहरूले सूचना चुहावट,
तपाईँको हुलाक संचारबाट 10 चोटि आइरहेछन् त्यस्ता कुरा, तपाईँलाई थाहा छैन र?
तपाईँको बजेट को सूचना चुहावटका विषयमा करका दरको हेरफेरको विषयलाई लिएर अर्थमन्त्रीको राजीनामासम्म पनि माग्नुभयो अथवा भनौँ संसदीय सुनवाई समितिको माग गर्नुभयो। तर जब थर्काउनु भयो उहाँले रोस्टमबाट कि तपाईँहरूको काण्डबारे हामीलाई जानकारी छैन र हामी अनभिज्ञ हो र फाइल खोलिन्छ भनेपछि पद्मा अर्याल एकचोटि बोल्नुभयो, हामीबाटै सुरुवात होस्, गिरिबन्धु होइन, यो एटी ओम्नी वाइट बडी यो त्यो सबै खोलौँ भनेर चाहिँ भन्नुभयो। अब त्यो पार्टीको नीति हो कि होइन र तत्पश्चात छानबिन समितिको माग इत्यादि इत्यादिबाट एउटा कुरा चाहिँ पद्मा अर्याल उपनेता जे बोल्नुभयो त्यो कुरा पार्टीको आधिकारिक धारणा त्यो माग नै हो कि होइन, होइन? र अर्को कुरा तत्पश्चात तपाईँहरू तर्सिनु भयो हो, अब फाइल खोल्ने भयो हामी जान्छौँ क्या हो भनेर।
तपाईँलाई सूचनाको अभाव रहेछ। आज मात्रै तपाईँले हेर्नुभयो भने मैले सबै कुरा बोलेको छु त्यसको चाहिँ नि, त्यसका विषयमा संसदमा तपाईँले हेर्नु होला, त्यहाँ मैले प्रश्न भनेको छु। पहिलो कुरा संसदीय छानबिन समितिको माग गरेको छु। दोस्रो कुरा योभन्दा अघिल्ला सरकारले एमाले, काङ्ग्रेस जसको सुकै नेतृत्वमा भइरहँदा पनि विभिन्न खालका जे जे घटनाहरू, जे जे काण्डहरू भएका छन् एकदम ओपनली छानबिन गर्न मैले भनेको छु है। त्यस कारण यो आधिकारिक अनाधिकारिक भन्दा पनि सही कुरा हो है। तर्साएर मैले अघि पनि भने सरकारको मन्त्रीले तर्साउने होइन, धम्काउने होइन, त्यो अराजकता हो, त्यो संसदीय मर्यादा विपरीत, त्यो लोकतन्त्र गैर लोकतान्त्रिक हो, राजनीतिक कुरा हो होइन। सरकारले चाहिँ धम्काउन मिल्छ? खोले भइगयो त नि, कसले रोकेको छ भने जसको हातमा चाहिँ सारा जिम्मेवारी छ, यत्रो सरकार चलाउने जिम्मेवारी दिएको छ, उसले धम्क्याइराख्नुपर्छ र काम गरे हुँदैन खुरुखुरु।
तर हाम्रो कुरा यति मात्रै, प्रतिशोध साध्ने गरी, कसैलाई डाम्ने गरिकन, पूर्वाग्रह राख्ने गरिकन, अनि आफ्नालाई चाहिँ जस्तो भए पनि चाहिँ राख्ने अनि अरूकालाई चाहिँ सिद्ध्याउँछु भन्ने ढङ्गले कुरा चाहिँ स्वीकार्य हुँदैन मात्रै भन्ने कुरा हो। कानुनी शासन स्थापना गर्ने, विधिको शासन, कानुनी राज्य स्थापना गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरा, लोकतन्त्रलाई सुदृढ बनाउने कुराका सन्दर्भमा, जनजीवनका सन्दर्भमा चाहिँ यो सरकारले गर्ने कुरामा त हाम्रो साथ सहयोग छँदैछ नि। हस्, खोलौँ, खोलाउन किन सिद्धिन्छ भने गल्ती कमजोरी हुन्छ जो पनि जान्छ नि।
गिरिबन्धुको खोलौँ भन्दाखेरि ओलीलाई सिद्धाउन खोजे हो भन्ने आरोप लाग्छ।
गल्ती कमजोरी छैन भने मान्छे कोही सिद्धिन्छ? त्यसमा कुनै चिन्ता लिनुपर्ने, कुनै यसमा दायाँ बायाँ सोच्नुपर्ने कारणै छैन नि।
अर्थमन्त्रीज्यूले प्रतिशोधमा भन्नुभएको छ।
ओम्नीको खोल्दा ईश्वर पोखरेललाई सिद्धाउन खोजे।
एक्ज्याक्टली यो सरकार प्रतिशोधका आधारमा चलिरहेको छ। हाम्रो यति मात्रै प्रयास हो कि प्रतिशोधका आधारमा सरकार चाहिँ चल्दैन।
वर्तमान टोलीले नेपाली कङ्ग्रेस पार्टीका सांसद वर्तमान टोलीले
लोकतन्त्रमा प्रतिशोधको कुनै मूल्य हुँदैन, कानुनको मूल्य हुन्छ, विधिको मूल्य हुन्छ, होइन, जनताको आवाजको मूल्य हुन्छ। यसमा चाहिँ सरकार चल्नुपर्छ भन्ने कुरा हो। धन्यवाद।
नेपाली कङ्ग्रेस पार्टी।